साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर लिएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओमा कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद चाहिँ कहिलेसम्म रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, तपाईहरु पनि आइपिओ भर्नको लागि तयार हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to new IPO update। सर्वप्रथम साथीहरू, आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ एनआइएमबिएस क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB- इसियुआर रेटिङ चाहिँ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस नेपाल माइक्रो लाइफ इन्सुरेन्स लिमिटेड कम्पनीले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि कुल 18,45,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुल्ला गर्दैछ। यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ तपाईँले 1 लाख किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूले चाहिँ यस नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा फागुनको 11 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ फागुनको 15 गतेसम्म रहेको छ र फागुनको 15 गतेभित्र चाहिँ पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ फागुनको 25 गतेसम्म पुर्याइनेछ। तपाईँहरूले चाहिँ यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओमा चाहिँ अनलाइन थ्रु नै आवेदन दिन सक्नुहुनेछ। तपाईँले मेरो सेयर एप चलाउनुहुन्छ भने तपाईँले मेरो सेयर एप थ्रु नै यस कम्पनीको आइपिओमा मजाले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईँले चाहिँ यस नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला।